नमस्कार, म Narayan Prasad Neupane. YouTube channel Trust मिडियाले थालेको राष्ट्र निर्माणका लागि पहिलो कदम समाज जुटे बन्छ देश भन्ने नारा अनुरूप आज पहिलो कार्यक्रम खैरेनी नगरपालिका 9 चितवनमा रहेको सिमलटारी बजारदेखि 300 मिटर अगाडि 35 वर्ष पुरानो साथै 2073 सालमा बाढीका कारण भाँचिएर जीर्ण अवस्थामा रहेको पुलमा अन्तर्क्रियात्मक कार्यक्रम आज गर्दैछौँ। यस ट्रस्ट मिडियाको मुख्य उद्देश्य सकेसम्म राष्ट्रिय रूपमा रहेका विकासका पूर्वाधारको अवस्था तपाईँहरूमाझ राख्नु र त्यसका लागि स्थानीय र राष्ट्रिय स्तरबाट राष्ट्र निर्माणका लागि अग्रसर प्रतिनिधिहरूलाई अथवा अग्रसर व्यक्तित्वहरूलाई सक्रिय बनाउनु रहेको छ। यस सँगसँगै आजको कार्यक्रम सुरुवात सँगसँगै अतिथिको आसन ग्रहणका लागि लगातार नाम लिँदैछु, कृपया आफ्नो आतिथ्यता ग्रहण गर्नुहोला। सबैभन्दा पहिला अतिथिको आसन ग्रहणका लागि यस समाजका समाजसेवी देवेन लामा, जुन राप्ती नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै यस खैरेनी उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष बलराम अर्यालज्यूलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समय अभावका कारणले गर्दाखेरि मैले निरन्तर रूपमा नाम उद्घोष गरेको छु। कृपया आफै यस परिसरमा आएर अतिथिको आसन ग्रहण गर्नुहोला। अतिथि आसन ग्रहणको क्रममा प्राध्यापक एवं समाजसेवी भीमार्जुन न्यौपानेलाई पनि यस परिसरमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै समाजसेवी एवं यस कार्यमा जुन आज हामीले आयोजना गरेको कार्यक्रमको मुख्य सल्लाहकारको रूपमा हामीलाई सहयोग गर्नुभएकी रूपा अधिकारीलाई पनि यस परिसरमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा यस पुल सङ्घर्ष समितिका विशिष्ट व्यक्तित्व हरि अधिकारीज्यूलाई पनि, माफ गर्नुहोला, हरि सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नेको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै अतिथिको आसन ग्रहणकै लागि समाजसेवी राजेन्द्र बुर्लाकोटीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध छ। अनि यसै क्रममा आजको जुन अवस्थामा छौँ, यसभन्दा अगाडि यो पुल बन्नुपर्छ भनेर अनसनसम्म बसेर धेरै मेहनत गर्नुभएका सक्रिय युवाहरूमध्ये केहीको नाम म लिँदैछु। विमल रेग्मी, शिव उप्रेती लगायत यहाँ उपस्थित सम्पूर्ण जनसहभागीहरूलाई आफ्नो ठाउँमा आतिथ्यता ग्रहण गर्नका लागि हार्दिक अनुरोध म गर्न चाहन्छु। अब पनि आफ्नो विचारका लागि मैले क्रमसँग बोलाउने क्रममा अब बोलाउन चाहन्छु। स्टेजमा आउँदै हुनुहुन्छ हरि सापकोटा। कृपया जोरदार तालीले उहाँको विचारलाई स्वागत गरौँ।
नारायण प्रसाद न्यौपानेज्यू, यस कार्यक्रमका अतिथिगणहरू, नौ नौ राप्ती 9 मिडियाकर्मी नारायण प्रसाद न्यौपानेज्यू, यस कार्यक्रमका अतिथिगणहरू, नौ नौ राप्ती 9
समाजसेवी रामचन्द्र रिजालज्यू, सङ्घर्ष समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, समाजसेवी महिला समाजसेवी रूपा अधिकारीज्यू लगायत यो पुल बन्नुपर्छ भनेर यो रात र खत्रो हुने सम्पूर्ण वार्डवासीज्यूहरूमा नमस्कार। हामीले यो पुलको इतिहास धेरै लामो छ, धेरै सङ्घर्षको साथ यो पुल रातो किताबमा पर्न सफल भएको थियो। रातो किताबमा परिसकेपछि पुललाई ठेक्कापट्टाको प्रोसेसमा गयो, ठेक्कापट्टा पनि भइसक्यो। सडक डिभिजन कार्यालयबाट ठेक्कापट्टा पारित, केन्द्रीय बजेटबाट ठेक्कापट्टा पारित भएर सडक डिभिजन मार्फत काम गर्न आउँदै गर्दा पुलको नक्साभन्दा पुलको खोलाको सिमानाभन्दा अलिकति लामो पुलको नक्सा आएको हुँदा पुलको कार्य रोकियो। रोकिसकेपछि हामीले फेरि एउटा यो धेरै लामो समय रोकियो। रोकिसकेपछि हामी फेरि एक दिन हाम्रा युवा समाजसेवी विकास हुनुपर्छ भन्ने सोच राख्नुभएका मित्र शिव उप्रेतीसँगै महिला समाजसेवी रूपा अधिकारी, विमल रेग्मीज्यू, हामी एक दिन रामचन्द्र रिजालज्यू, हामी एक दिन नगरपालिकामा गयौँ। नगरपालिकामा जाँदै गर्दा तपाईँहरूको बजेट त्यहाँका इन्जिनियर कैलाश कोइरालाले तपाईँहरूको बजेट राष्ट्रिय बजेट फिर्ता भएको छ भन्ने कुराहरू आयो। त्यसपछि फेरि हामीले राष्ट्रिय बजेट कसरी फिर्ता हुन्छ भनेर हामीले फेरि फलोअपमा गयौँ। फलोअपमा जाँदै गर्दा सडक डिभिजन कार्यालयबाट के भएको रहेछ भने राष्ट्रिय बजेट फिर्ता भएको रहेनछ, राष्ट्रिय बजेट यथावतै रहेछ। त्यसपछि यसलाई 3 करोड समथिङ, अहिले मैले ठ्याक्कै अङ्कमा भन्न सकिनँ, 3 करोड समथिङको राष्ट्रिय बजेट यो पुल निर्माणको लागि भनेर छुट्टिएको रहेछ। कामको प्रोसेस अगाडि बढ्दै गर्दा विभिन्न अवरोधहरूले पुलको काम चाहिँ रोकिएको रहेछ। त्यसपछि फेरि हामीले धेरैचोटि सडक डिभिजन कार्यालय, धेरैचोटि नगरपालिका हामीले फलोअप गऱ्यौँ। गर्दै गर्दा हामीले आश्वासन मात्रै पायौँ, खालि आश्वासन मात्रै पायौँ र लास्टमा हामी 5 सदस्य साथीहरू रामचन्द्र रिजाल, शिव उप्रेती, स्वयं म आफू, अनि हाम्रो दीर्घमान लामा र हाम्रो एकजना महिला दिपा खतिवडा हामी नगरपालिकामा रिले अनसन बस्न गयौँ। र हाम्रो रिले अनसनमा पनि ठुलो चलखेल भयो, त्यहाँनिर राजनीतिक चलखेल भयो, अन्य चलखेल भयो र हाम्रा युवा, हाम्रा समाजसेवीहरू, मान्यज्यू, पूर्व मान्यज्यू शेषनाथ अधिकारी र बलराम अर्यालज्यूले ल हामी अब स्वयं मेयर आफै ल हामी अब यो बर्खा छ, बर्खा सिद्धिएको एक हप्ताभित्रमा हामीले पुलको कार्य सुचारू गर्छौँ, तपाईँहरूले यो अनसनलाई तोडिदिनु भन्नुभयो। त्यसपछि हामीले लगभग 10 घन्टाको रिले अनसनपछि हामीले त्यो अनसनलाई उहाँहरूले अग्रजहरूले भनिसकेपछि एकचोटि हेरौँ न त उहाँहरूको कुरा भनेर हामीले अनसन पनि तोड्यौँ। र अनसन तोडिसकेपछि फेरि हामीले अब पुल त बन्छ होला भनेर हामीसित मनमा त्यो खोल तुलासीहरू थियो। अब अझै हाम्रो सङ्घर्ष समितिका दीर्घमान लामा जीले दुबईको भिसा क्यान्सल गरेर म यो पुल बनाएर मात्रै जान्छु, ए थमान सिंह लामाले यो पुल बनाएर मात्रै जान्छु भनेर उहाँले दुबईको भिसा नै क्यान्सल गरेर बस्नुभयो। र चाड आयो, चाड आइसकेपछि अब पुल चाडको कारणले रोकियो होला भन्ने हामीलाई लाग्यो। र चाड सिद्धिसकेपछि पनि फेरि पुलको काम केही भएको छ कि भन्दै गर्दा पुलको काम केही पनि भएको रहन्छ। र त्यसपछि फेरि अहिले मिडियाकर्मी तपाईँहरू आइदिनु भएको छ र तपाईँहरूले यो कुरालाई देशभरि पुर्याइदिएर आज यो सिमलटाँडीको पुलको कारणले गर्दाखेरि यहाँबाट 5-9 किलोमिटर माथिका गाउँहरू वञ्चित छन्। दिनमा हजारौँ यात्रुहरू यो पुलबाट हिँड्ने गर्छन्। 10-11वटा बोर्डिङका गाडीहरू यो पुलबाट हिँड्ने गर्थ्यो, तर आज ती सबै गाडीहरू रोकिएको छ। एउटा हाइवेबाट करिब 400 मिटरमा आज यो 400 मिटरदेखि माथिको गाउँलाई आज दुर्गम गाउँ बनाइएको छ पुलको कारणले गर्दा। र त्यसपछि फेरि मैले ठेकेदार साहबलाई, पुल बनाउने ठेकेदारलाई समन्वय गरेँ। मैले बेला बेलामा उहाँसित फोन गरिरहेको थिएँ, सडक डिभिजनमा के भएको छ भनेर मैले बेला बेलामा बुझिराखेको हुन्थेँ। र उहाँलाई कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने अब राष्ट्रिय बजेटबाट परेको पुल हजुर सर, अब यो पैसा चाहिँ फिर्ता भएको छैन र यसको लागि चाहिँ अहिले तपाईँहरूले एउटा वडाबाट पुललाई परिमार्जित गरिपाउँ भनेर वडाबाट नगरपालिका, नगरपालिकाबाट सडकमा एउटा सिफारिस लेखिदिनु भयो भने पुल फेरि काम सुचारू हुन्छ भन्ने आश्वासन फेरि हिजोबाट हामीले प्राप्त गरेका छौँ। र त्यो आश्वासन आउँदै गर्दा फेरि अहिले हामीलाई सुन्नमा के आएको छ भने नगरपालिकाले राष्ट्रिय बजेट परेकोलाई क्यान्सल गरेर नगरपालिकाले आफ्नो बजेटबाट 1 करोड कति लगानी गरेर पुल बनाउने, राष्ट्रको 3 करोड पैसा चाहिँ खाल्टोमा हाल्ने अनि नगरपालिकाको बजेट फेरि त्यहाँबाट पैसा उठाएर यो जनता नगरवासीको ढाड सेकाएर पुल बनाउने भन्ने सोच नगरपालिकाबाट आएको छ अरे भन्ने सुन्नमा आएको छ। आधिकारिक कुरो के हो बुझ्न बाँकी छ। यदि त्यो हो भने कुनै पनि हालतमा यो सङ्घर्ष समितिलाई त्यो मान्य हुने छैन। सङ्घर्ष समितिले के भनेको छ भने पुलको सिमाना अनुसार पुल बन्नुपर्छ भनेको छ र हामीले कुनै पनि व्यक्तिलाई मिचिएर पुल बनाउनुपर्छ भन्ने सङ्घर्ष समितिको अडान होइन।
र हाम्रो अडान के हो त भन्दा राष्ट्रबाट आएको बजेटलाई कुनै पनि हालतमा फिर्ता गरिनुहुन्न। नगरपालिकाको पैसा हामीले धेरै ठाउँमा प्रयोग गर्न सक्छौँ। 9 नम्बर वडामा मात्रै अहिले बुझिएको देखिएको कुराहरू 4वटा पुल बनाउनु पर्ने छ। एउटै वडामा एउटा पुललाई 1 करोड खर्च गर्दा चारवटा वडा चारवटा पुललाई 4 करोड चाहिन्छ र नगरपालिकाले त्यो पैसा कहाँबाट ल्याउने? यो हाम्रो मेयर साहबले किन योतिर ध्यान दिनुभएको छैन? र हाम्रो वडा अध्यक्षज्यूलाई हामीले धेरैचोटि पहल गऱ्यौँ। उहाँलाई गर्दा गर्दाखेरि उहाँले अहिले पछिल्लो चरणमा चाहिँ अब नगरपालिकाबाट नै पुल बन्छ, राष्ट्रिय बजेट आवश्यक पर्दैन भन्ने कुराहरू आएको छ। यदि त्यो भने त्यो 9 नम्बर वडावासीलाई यो स्वीकार्य हुँदैन। र हाम्रो माग के छ त भन्दाखेरि पुल बन्नुपर्छ र पुलको लागि हामीले धेरै सङ्घर्ष गरेका छौँ। पुलको लागि कुरा गर्दै गर्दा धेरै टर्चरहरू हामीले भोगेका छौँ, धेरै ट्रेडिङहरू हामीले बेहोरेका छौँ। म आफै पनि एउटा पुल बनाउनुपर्छ भनेर अगाडि सर्दै गर्दा म पनि यसमा एउटा पीडित मान्छे भएको छु। मैले व्यक्तिगत रूपमा घर बनाउनुपर्छ, मेरो आफ्नो घर बनाउनुपर्छ, मेरो आफ्नो जग्गा बनाउनुपर्छ भनेर मैले कुरा उठाएको होइन। सामूहिक रूपमा यो सबै हिँड्ने बाटो पुल बन्नुपर्छ भन्ने हाम्रो माग हो। र यसमा अब सबैभन्दा ठुलो जिम्मेवारी सङ्घर्ष समितिबाट अब सबैभन्दा ठुलो जिम्मेवारी हाम्रो बलराम दाईलाई जान्छ। किन भन्दा त्यो बेलामा हामीले उहाँको कुरा नै सुनेर हामीले अनसन तोडेको, अरूको अनुहार हेरेको होइन हामीले। अब यसको लागि यो पुललाई धेरै योगदान गर्नुहुने राजेन्द्र चौधरी, रामप्रसाद पाइजापुन, रूपा अधिकारी, उहाँहरू रामचन्द्र रिजाल, उहाँहरू काठमाडौँ गएर धेरै दुःख पाउनुभएको थियो। धेरै सङ्घर्षको साथ यो पुल रातो किताबमा परेको थियो र रातो किताबमा पढ्दै गर्दा आज व्यक्ति विशेष र पार्टी विशेष र चलखेलको कारणले यो काम रोकिएको जस्तो मैले अहिले निष्कर्षमा बुझेको छु। यदि त्यसो भने यो राष्ट्रको लागि राम्रो होइन। कुनै पनि विकास निर्माणको लागि हामीले यो पार्टी ऊ पार्टी भन्नु हुँदैन। हामी जतिको व्यक्तिले विकास निर्माण हुन्छ भने हामी सबै पार्टीलाई हाम्रो पार्टी भनेर हामीले सम्झिनुपर्छ र पार्टीगत रूपमा हामी जानु हुँदैन भन्ने मेरो मान्यता। र अन्य कुराहरू केही रहेमा म पछि फेरि यहाँहरूलाई जानकारी दिनेछु भन्ने बाचा राख्दै मेरो छोटो मन्तव्य यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
हस्त, धन्यवाद।
ठाउँ खाली छ, कृपया तपाईहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ, केही छ भने भन्न सक्नुहुन्छ है। यसै क्रममा यस समाजका, स्थानीय समाजका समाजसेवी बलराम अर्यालजीलाई आफ्नो विचार राख्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया आफ्नो विचार राख्नको लागि यस
नगरपालिकाको लागि चाहिने एउटा महत्त्वपूर्ण च्यात्रा खोलाको पुल हो। यो पुल बन्नुपर्छ, किनभने हामी उद्योग व्यवसायीहरू, म चाहिँ उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्षको नाताले पनि म के भन्छु भने हाम्रा आवश्यकताहरू जति पनि छन् ती बिस्तारै बिस्तारै पुरा हुँदै जानुपर्छ। लामो समयसम्म राष्ट्रिय बजेट परेर पनि यो पुल नबन्नु भनेको एउटा दुर्भाग्य हो। यहाँका चाहिँ तमाम जनताहरूले थुप्रै एक्सिडेन्ट भइसकेका छन्। यहाँ थुप्रै चाहिँ गाडीहरू चाहिँ पल्टिएको छ, ट्र्याक्टर पल्टिएको छ, मान्छे घाइते भएको छ। अनि यो सरकारले र यहाँका स्थानीय जनताहरूले पहल गरेर यत्रो चाहिँ दुःख गरेर ल्याएको एउटा राष्ट्रिय बजेटलाई हामीले ठिकसँग प्रयोग गर्न सकेका छैनौँ। मलाई अलिकति कता कता कमजोरी के लागेको छ भने जनप्रतिनिधिहरूको पहल नपुगेको हो कि भन्ने मलाई लागेको छ, प्रष्ट रूपमा भन्नुपर्दाखेरि। र यो पुल तुरुन्तै तुरुन्तै बन्नु जरुरी छ। र यो थुप्रै साथीहरूले उठाइरहेको प्रश्नको जवाफमा सानो कुरा म केही राख्न चाहन्छु भने केही समय अगाडि असारतिर हामीले अनसन बस्ने कुराहरू भएको थियो र शेषनाथ अधिकारी जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो र म पनि उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्षको नाताले म पनि त्यहाँ पुगेको थिएँ। र यो चाहिँ मौसम अलि अनुकूल भएन कि बर्खा लागेको छ, असारको बेलामा त पुल बन्न सम्भव छैन, त्यसकारणले यसलाई समय र यो चाहिँ बर्खा सिद्धिएपछि यो पुल तुरुन्तै सुरु गर्नुपर्छ भनेर मैले कुरा राखिरहँदाखेरि सबै साथीहरूको बिचमा छलफल भयो। मेयरज्यूलाई पनि मैले बोलाएँ, लालमणि चौधरीजीलाई पनि बोलाएँ र यो के हो, यो जनताले परेको बजेट परेको राष्ट्रिय बजेट परेको विषयलाई पनि अनसन बस्नुपर्ने, झगडा गर्नुपर्ने यो चाहिँ ठिक भएन, यसलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि उहाँले मलाई चाहिँ के भन्नुभएको थियो भनेदेखि हामी सबैको अगाडि के भन्नुभएको थियो भने बर्खा सिद्धिएपछि त्यो पुलको सुरुवात हुन्छ भनेर भन्नुभएको थियो। त्यसै आश्वासनको आधारमा मैले यो सङ्घर्ष समितिलाई पनि होइन अब बर्खामा हुन सक्दैन, अब तत्कालै बर्खा सिद्धिएपछि सुरु गर्छु भनेर भन्नुभएको छ मेयरज्यूले ल भनेर एउटा प्रतिबद्धता जाहेर भएको थियो। अब हिजो के के भयो भन्ने भन्दा पनि प्रधान कुरो अब तत्काल पुल सुरु गर्नुपर्छ र यो तत्काल पुल बन्नुपर्छ। र यो जुन अनलाइन मिडियाले होइन यो चाहिँ देशैभरि यो चाहिँ समाचार पुर्याइदिने, देश अथवा विदेशमा बस्ने तमाम यस क्षेत्रका मान्छेहरूले थाहा पाउने गरी यो जुन आज कार्यक्रम गरेको छ, यसलाई म धन्यवाद दिन चाहन्छु। र यो तत्काल अब हामी यस क्षेत्रका बुद्धिजीवी हैन, सबै खाले मान्छेहरू, राजनीतिक पार्टीका लिडरहरू हैन, समाजसेवीहरू र चाहिँ उद्योग व्यवसायीहरू सबै मिलेर हामीले यो पुललाई चाँडैभन्दा चाँडै सुरुवात गराउनुपर्छ र त्यसको लागि पहल गर्नुपर्छ। हामी यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि हामी यो देशको विकास चाहनेहरूले हामीले हातेमालो गरेर तत्काल पुल निर्माण गर्नुपर्छ। त्यो पुल निर्माण गर्नको लागि हामीले अब मेयरज्यूसँग तत्कालै कुरा उठाउनुपर्छ भन्ने भनाइ राख्दै फेरि पऱ्यो भने म आफ्नो भनाइ राख्ने नै छु। यति भन्दै म यहाँबाट बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि।
हस्त, धन्यवाद।
यदि यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई पनि आफ्नो विचार राख्नु छ भने तपाईँ नहिचकिचाइकन तपाईँ राख्न सक्नुहुन्छ। यसरी निस्क्रिय रूपमा रहेका, वर्षौंदेखि निस्क्रिय रूपमा रहेका यसका विकासका पुर्बाधारहरूको अवस्थालाई बाहिर ल्याउने मात्रै हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यस सँगसँगै हामीले यसका लागि भएका पहलहरू के कस्ता रहेका छन्, सफलताहरू कस्ता प्राप्त भएका छन्, के कस्तो अवस्थामा पुगेर हामी रोक्नु परेको छ। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो अनुरोध गर्दछु, तपाईँहरूलाई यो हाम्रो आयोजनाप्रति अथवा केही प्रति पनि तपाईँहरूलाई केही आलोचना छ भने तपाईँहरूले व्यक्त गर्न सक्नुहुन्छ।
त्यसो म निम्ताउन चाहन्छु।
भीमार्जन न्यौपानेजीलाई, समाजसेवी भीमार्जन न्यौपानेजीलाई आफ्ना केही भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब पूर्ववक्ता साथीहरूले राखिसक्नुभएका कुरा म दोहोऱ्याउन चाहदिनँ र म यो भाषण गर्ने शैलीले बोल्न पनि जान्दिनँ, किनभने म राजनीतिक मान्छे होइन। मैले टेक्निकल कुरा, एक दुईटा टेक्निकल कुरा गर्न आवश्यक छ भन्ने लाग्छ, त्यो कुरा अहिलेसम्म उठेन भन्ने मेरो बुझाइ छ। पहिलो कुरा, हामीले यो पुलको विषयमा निर्णय गर्दा दुवैतर्फका अब जग्गा धनीहरू, विशेष गरी दक्षिणतर्फको शालिग्राम अधिकारी र ठाकुर अधिकारी, उत्तरतर्फको अब हाम्रो ढकबहादुर दाई र यतापट्टिका कस कसको छ त्यो मलाई थाहा छैन। यो जग्गा चाहिँ हाम्रो हो, मेरो हो भनेर छातीमा हात राखेर निर्णय गऱ्यौँ भने त्यति बेला एउटा विकल्प निस्कन सक्छ भन्ने मान्यता राख्छु मैले। मेरो हो र यो मेरो हुँदा बन्दा के हुन्थ्यो मलाई र अर्काको हुँदा के हुन्थ्यो भन्ने सोचेर गरियो भने सजिलो हुन्छ भन्ने मेरो बुझाइ हो। र एउटा कुरा के हो भने मैले बुझेअनुसार यो पुलको जुन खोलाको स्ट्रक्चर छ, यो स्ट्रक्चर चाहिँ यो पुल बन्ने ठाउँबाट 100 मिटर तल गइसकेपछि त्यो 5 या 6 मिटरमा खोला परिणत हुन्छ। यहाँबाट 30 मिटरमा पानी पास भएर गएको पानी पनि आखिरी त्यहाँबाट छिर्ने 5 मिटरमा हो। अब त्यहीँबाट तलसम्म नै यो 30 मिटरको खोला भएको भए केही सजिलो हुन्थ्यो होला। अब 5 मिटरको हुँदा त यहाँ तल गएपछि यसै समस्या भयो। अब पुलको संरचना अब धेरै अग्लोको ठाउँमा चाहिँ थोरै होचो गराउने, लामोको ठाउँमा पनि खोलाको क्षेत्रफल जति छ त्यति बनाउँदा पनि यो पानी जानलाई चाहिँ आपत्ति हुँदैन भन्ने मेरो बुझाइ हो। र यसको लागि हामीले यो डिजाइन परिवर्तन, डिजाइन परिवर्तन भनिरहेका छौँ। र यहाँ एउटा डिजाइन परिवर्तन गर्ने निकायलाई पनि ठुलो खतरा चाहिँ कहाँ रहेछ भने अब सडक विभाग, जिल्ला सडक कार्यालयले को सिफारिसमा माथिबाट चेन्ज गर्यो भने अख्तियारले आँखा लगाउने एउटा मापदण्डको हो। अब एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कको लगानीमा बन्ने पुलहरूको एउटा आफ्नै खालको संरचना हुन्छ। त्यो संरचना पनि किन बेठिक भयो, किन चेन्ज गर्यो भनेर अख्तियारले आँखा लगाउने भएको हुनाले उनीहरू आफ्नो स्वनिर्णय प्रयोग गरेर चाहिँ यसको डिजाइन चेन्ज गर्न सक्ने अवस्था छैन। र यति बेला फेरि अख्तियार यति सक्रिय भएको छ कि बिचमा त अलि त्यो न्युट्रलाइज भइसकेको थियो, अहिले अख्तियारले धेरै प्रयत्नहरू गरेर मान्छेलाई अब के हो भने अब त्यहाँभित्र फेरि चलखेल यति ठुलो हुँदो रहेछ कि मैले यो सुशीला कार्कीको किताब पढेको थिएँ यो दसैँ बिदामा, अख्तियारले केसम्म गर्छ केसम्म गर्दैन भन्ने कुरा त्यहाँ विस्तृत रूपमा लेखिएको रहेछ। त्यसो हुँदा डराउनु पर्ने अब स्वाभाविक हो। अब उनीहरूको कुरा के हो भने यहाँ यो पुल प्रयोग गर्ने खैरेनी नगरपालिका, राप्ती नगरपालिकाका जो सरकारवाला मान्छेहरू हुन्, जो प्रयोगकर्ताहरू हुन्, उनीहरूको सामूहिक रूपमा बस्ने र जे कारणले समस्या उत्पन्न भएको छ त्यो समस्या उत्पन्न समाधान गर्ने गरी जो दक्षिणतर्फ र उत्तरतर्फका जग्गा धनीहरू छन् उनीहरूको समेतमा सहमति गरेर अब धेरै यो प्रयोगकर्ताहरूको सिग्नेचर गराएर नगरपालिका हुँदै अब माथि लगेर पेश गर्यो भने उनीहरूलाई पनि तलैबाट आएको कुरा हो, यो हाम्रो इन्टेन्सन होइन, अब तल यो कारणले बन्न सकेन र यहाँका अब प्रयोगकर्ताहरूबाट यो खालको कुरा आएको हुनाले अब हामीले यसरी डिजाइन चेन्ज गर्नु पर्यो भनेर उनीहरूलाई चाहिँ सपोर्ट बढी त्यो आधार हुने भएको हुनाले उनीहरू चेन्ज गर्न तयार हुँदा रहेछन् भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने 2-4-5 मिटर पुल छोटो बनाऊ, केही फरक पर्दैन। मलाई थाहा छैन यो पुल सायद 15-16 मिटरको पुल होला, हामीले 18 मिटर बनायो भने पनि 4 मिटरको पुल अझै लामो बन्छ। नम्बर अर्को कुरा के हो भने अब बन्ने पुलको संरचनाको यो बिचको जुन पिल्लर छ त्यो यति ठुलो छ, त्यो पिल्लरले पानी रोकेर पनि धेरै पानीहरू जान नसक्ने खालको अहिलेको अवस्था छ भने नयाँ बन्ने खालकोमा त्यस्तो खालको हुँदैन, धेरै पानी जान सक्ने सम्भावना भएको हुनाले पुलको उचाइ पनि घटाउँ, अब यसको लम्बाइ पनि घटाउँ, कसैलाई पनि असर गर्ने गरी यो काम नगरौँ। र अर्को कुरा के हो भने साथीहरूले योभन्दा अगाडि धेरै प्रयत्न गर्नु भएको छ, उहाँहरूको प्रयत्नलाई म सम्मान गर्छु, उहाँहरूको भावनामा चोट नलागोस्। यो सामाजिक काम भनेको जित्ने र हार्ने कुरा होइन, कसैले पनि मैले जितेँ कसैले पनि मैले हारेँ भन्ने खालको भावना नराख्नुहोस्। र अब त्यो तरिकाले यो पुल बनाएर जाँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यहाँ उठेको थियो नगरपालिकाको बजेटको कुरा। हाम्रो देवेनजी यहाँ हुनुहुन्छ, वडा नम्बर 9 को वडा अध्यक्ष, एउटा छलफलमा हामी सँगै थियौँ। अब नगरपालिकासँग पैसा बढी भएको हो भन्ने बुझाइ हुनसक्छ हामीलाई। त्यहाँ एउटा तथ्याङ्क हामीले विश्लेषण गरेका थियौँ एउटा छलफलमा। राप्ती नगरपालिकामा अहिले उठाएको करको दर र नेपाल सरकारले उपलब्ध गराउने बजेट 844 वर्षसम्मको एकमुष्ट जम्मा गरेर प्रयोग गरियो भने बल्ल राप्ती नगरपालिकाको विकास हुन्छ। अब खैरेनीको कुरा गर्यौँ भने अब त्यहाँ 3 करोड उठाउँदा यहाँ 9 करोड राजस्व उठ्छ आन्तरिक स्रोतबाट। अब यसलाई 400 वर्ष लाग्ला। हामी खैरेनी नगरपालिकाको विकास गर्न 400 वर्षको पैसा एकमुष्ट गरेर निर्माण गर्दा त हाम्रा आवश्यकताहरू पुरा हुन सक्दैनन् भने अहिले त्यो पैसा निकालेर यो पुलमा हाल्नुपर्ने आवश्यकता छैन भन्ने मेरो बुझाइ छ। फेरि अब यो यहाँभित्र के छ म केही कुरा गर्दिनँ, केही छ या छैन नजानेको कुरा, ठ्याक्कै प्रमाण नहुने कुरा मलाई बोल्न आवश्यक हुँदैन, बोल्न हुन्न भन्ने मलाई लाग्छ। अब मेरो आग्रह चाहिँ सङ्घर्ष समितिका साथीहरूलाई, म दुईटा पक्षलाई भन्छु, सङ्घर्ष समितिका साथीहरूलाई र दुवैतर्फका जग्गा धनीहरूले एउटा कमन खालको सहमति बनाऊ, पुलको लम्बाइ पनि घटाऊ, त्यसको उचाइ पनि घटाऊ, कसैलाई पनि मार नपर्ने गरी सबै बसेर छलफल गरेर लिखित गरेर अब स्थानीय निकाय हुँदै जाउँ। त्यति गरिसकेपछि स्थानीय निकायले कसरी सिफारिस जुझाइन्छ, दिएन भने तपाईँ हामी छौँ, हाम्रो अगाडि स्थानीय निकायका एकाध मान्छेको केही लाग्दैन, जनता एकातिर भयो भने स्थानीय निकायले नदिने कुरा हुँदैन, जनताकै कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो सहमतिमा गएर यो खालको वातावरण हामीले सिर्जना गर्न सकियो भने पुल बन्न सक्छ। यदि मेरो यो विचारले, मेरो यो भनाइबाट कसैको विचारमा चोट पुगेको भए म सरी भन्न चाहन्छु र मेरा कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। त्यही परे फेरि छलफलमा भाग लिन्छु। धन्यवाद।
Check, mic check. यस सँगसँगै यस समाजमा सक्रिय रूपमा रहनुभएका समाजसेवी श्री महादेव
धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सम्बोधनको क्रममा यहाँ उपस्थित सम्पूर्ण मेरो अभिभावकज्यूहरू र पुल बन्नुपर्छ भन्ने धारणा राखेर उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा सर्वप्रथम त शुभ बिहानीको नमस्कार टक्र्याउन चाहन्छु। आज यो पुलको अवस्थालाई हेर्दै गर्दा र पुलको स्थानमै आएर जो अनलाइनले यो कार्यक्रम सञ्चालन गरेको छ, साँच्चीकै यो कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउनको लागि म आज नै यहाँहरूमा वचनबद्ध कसम खान चाहन्छु। यहाँहरूले जुन किसिमको यो पुल बन्नुपर्छ भन्ने धारणालाई जहाँ जुन जस्तो सुकै अवस्थामा पनि लिएर हिँड्ने क्रममा मेरो पनि यहाँहरूलाई साथ सहयोग हुनेछ भन्ने म यहाँलाई प्रतिबद्ध गर्न चाहन्छु। हिजो जुन यो पुलको समिति मार्फत काम गर्ने प्रक्रियालाई अगाडि बढाउने क्रममा विभिन्न किसिमका बाधाहरू आइपरेको थियो। स्थलगत र यो पुलको एरियामा पर्ने जति पनि आफ्नो नम्बरी जग्गाहरू छ, हो त्यो जग्गाहरूको जग्गा धनीहरूलाई समन्वयन गरेर र त्यो जग्गा धनीहरूलाई कसरी र कहाँ कस्तो कुन अवस्थामा पुललाई स्थापित गर्न सकिन्छ भन्ने समन्वयन गरेर त्यो पुललाई बनाउनुको लागि मेरो भूमिका कहाँ रहन्छ, के गर्नुपर्छ, म त्यो गर्न तयार छु। र मैले सुनेको छु र मैले आफूले पनि बुझे अनुसारले म एउटा राप्ती नगरपालिकाको वडाध्यक्ष र यो पुलको पूर्ण रूपमा भोग गर्ने वाडाको अध्यक्ष भएको नाताले र यो पुललाई बन्नुपर्छ भन्ने धारणा राख्नको लागि मैले विभिन्न यस्तो किसिमको कार्यक्रमहरू यही ठाउँमा पनि म उपस्थित भइराखेकै थिएँ। त्यसको बावजुद पनि यो पुल बन्न सकेन। विडम्बना छ। मलाई लाग्छ कतै हामी साँडेहरूको जुदाइमा राप्ती 9, खैरनी 9, राप्ती 8 को जनता हामी बादशाहहरू मिचाइ त भएको छैन भन्ने मलाई लागेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, यो पुललाई स्थापित गर्नको लागि र यो पुललाई सम्पन्न गर्नको लागि गरेर यहाँ जति पनि जनताहरू छ यो पुलको भोग गर्ने, यो जनताहरूलाई छिटोभन्दा छिटो यो पुल भएर हिँड्न सक्ने वातावरण तय गर्नको लागि मैले एक चरणको राप्ती नगरपालिकाको मेयर साहबसँग पनि यो प्रस्ताव राखेको थिएँ र केही दिन अगावै खैरनी नगरपालिकाको मेयर साहब र खैरनी नगरपालिका 9 नम्बर वार्डको वार्ड अध्यक्ष होमबहादुर पुन्ज्यूसँग पनि यसको समन्वयन गरेर मैले कुरा राख्ने क्रममा उहाँहरूले पनि राम्रै कुराहरू प्रस्तुत गरेको मैले पाएँ। यहाँहरूलाई त्यो चिज भन्नै पर्छ र यो चिज आज लगभग 1.5 वर्ष भइसकेको छ। यो पुल यस्तो जीर्ण अवस्थामा यो हामीले देखिरहेको जीर्ण अवस्थामा छ। यो पुलमा विभिन्न किसिमको घटनाहरू घटिराखेको छ। भगवानको कृपाले होला अहिलेसम्म त्यस्तो मानवीय क्षति हामीले भोग्न परेको छैन। भगवानको कृपा हामीसँग पक्कै पनि छ भन्ने मलाई लाग्छ। यो पुललाई जुन किसिमले बजेट पार्नदेखि लिएर यहाँ समिति गठन प्रक्रिया लगायत पुल बनाउनु पर्छ भन्ने यावत घटनाक्रमहरूलाई हामी सबैले निहालेकै छौँ। त्यो प्रष्ट रूपमा सबैले बुझिराखेको पनि छ। पुल किन बनेन, के कारणले बनेन भन्ने विषयमा पनि सबैलाई अवगतै छ भन्ने मलाई लाग्छ। यहाँ त्यसको बारेमा पुल बन्ने किन बनेन भन्ने विषयमा धेरै प्रष्ट पार्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसकारण म छोटो रूपमा यो बोल्न चाहे। जुन किसिमले खैरनी नगरपालिका मेयर साहबले र यो वार्ड नम्बर 9 को वार्ड अध्यक्ष होमबहादुर पुन्ज्यूले जसरी मलाई यो प्रस्तावहरू कुराहरू राख्ने क्रममा जसरी सहमति जनाएको छ, त्यसको लागि विशेष रूपमा सिमलटाँडीवासी र माथिबाट राप्ती 9बाट दिनुपर्ने जुन किसिमको सहमतिहरू छ या सहयोग छ, कुनै पनि किसिमको सहयोगहरू गर्नको लागि हामी तयार छौँ र यो प्रक्रिया मलाई लाग्छ तिहारको अगावै हुनेछ। र यसमा अघि भीमार्जन दाईले भने जस्तै म उहाँको वचनहरूमा पूर्ण रूपमा सहमत छु। हामीले जुङ्गाको लडाइँ गर्नुभन्दा पनि जुङ्गाको लडाइँ नगरिकन सामाजिक काम पुरा गर्नुपर्छ भन्ने मलाई लागेको छ। म एउटा वार्ड अध्यक्ष हुँ। वार्ड अध्यक्षको हैसियतले यो पुल बन्नको लागि कसरी कुन एङ्गलबाट जानुपर्छ त्यो चिज सम्पूर्ण अभिभावकज्यूहरूले पनि बुझिदिनुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण यो चिज मैले खोल्न चाहेँ। चारतिर सदिया जो जग्गाधनीहरू छ, त्यो जग्गाधनी मध्ये उत्तर पूर्वको सिमानामा म आफै पनि यथावत छ। तसर्थ मैले जसरी पहिला पुल बन्नको लागि युवा भाइहरूलाई मैले जुन किसिमको वचनबद्ध गरेको थिएँ, त्यो वचनबद्ध तपाईँहरूलाई सधैँको लागि हो। मैले कहिले पनि मेरो मुखबाट निक्लेको चिज म कहिले पनि रिटर्न गर्दिनँ। तर त्यो गर्दै गर्दा र यो पुललाई अब बनाउने क्रममा तपाईँहरूले जस्तो किसिमको यो चार किल्लालाई एक ठाउँमा राखेर जग्गाधनीहरूलाई र यो पुल 30 मिटरको छ, यो 30 मिटरको पुललाई कसरी समाधान गरेर यो पुल बन्न सकिन्छ भन्ने एक चरणको छलफल अगाडि बढाउने पनि यो मिडिया अनलाइनले गरोस् भन्ने म चाहन्छु। किन भन्दा पुल सबैलाई आवश्यक छ। यो चार किल्लामा जो यथावत छ जग्गाधनीहरू, उहाँहरूलाई पनि पुलको अति नै आवश्यक छ। त्यो आवश्यकता पुरा गर्ने क्रममा कहीँ आफू नै मर्ने हो कि भन्ने डर पनि छ भन्ने मलाई लाग्छ। मलाई विश्वास त छ तपाईँहरू यसको ढुक्क हुनुहोस्। तपाईँहरूलाई र यो सधैँ जो चार किल्लामा छ उहाँहरूलाई पनि कतैबाट त्यस्तो आँच नआउने गरेर र यो खोलाको निकासलाई पनि त्यस्तो बाधक नहुने किसिमले जसरी हुन्छ सबैको सहमतिमा एक किसिमको सहमति जुटाएर हामी नगरपालिका जानुपर्छ र त्यो नगरपालिका गएपछि नगरपालिकाले जुन किसिमको अख्तियार गर्छ बाटोहरू पुल बनाउनको लागि त्यसमा हामीले पूर्ण रूपमा साथ दिनुपर्छ। र त्यो साथसँगै मैले के जोड्न चाहेँ भन्दा नगरपालिकाले जुन किसिमको योजनाहरू हाल्दै गर्दा पनि त्यो पनि सरकार हो र राष्ट्रिय योजनाबाट पर्ने योजनाहरू पनि सरकारै हो। जहाँबाट भए पनि हामीले जुन किसिमको पैसाको बजेट लगानी गरे पनि नेपाल सरकारकै भएको कारणले गर्दाखेरि जसरी हुन्छ छिटोभन्दा छिटो हामीलाई यो वर्षभित्र पुलको निर्माण होस् र अब आउने असारमा या अब आउने बाढीमा यो च्यात्रङ खोलाबाट पानीको निकास पुलको माध्यम भएर छिरोस् भन्ने मेरो धारणा राख्दै र यो अनलाइन मित्रहरूले पनि यसलाई आज जसरी तपाईँहरूले यस्तो कार्यक्रम गरेको छ, यो कार्यक्रम फेरि पनि आउने दिनहरूमा समय जब माग यहाँहरूको आउँछ त्यसलाई अनुभूति गर्दै तपाईँहरूले फेरि पनि यस्तो कार्यक्रमहरू अगाडि ल्याउनको लागि र जनचेतनामूलक यो पुलको कार्यक्रमहरूलाई यसरी अगाडि बढाउनको लागि टोल टोलमा तपाईँहरूको उत्तिकै भूमिका रहेको मैले महसुस गरेको छु र तपाईँहरूले त्यसको महसुसलाई पुरा गर्नेछ भन्ने पनि आशा लिएको छु। र फेरि पनि यो कुराहरूको पुल निर्माणको विषयलाई त्यस्तो खालको छलफलमा आउनुपर्ने कुराहरू छ भने फेरि पनि त्यस्तो कुराहरू राख्ने जमर्को गर्दै अहिले मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हुनुहुन्छ, उहाँहरूसँग केही कुराहरू लिएको थिएँ। म गलत हुन सक्छु, तर यदि आफ्नो स्थानमा रहेको, आफ्नो क्षेत्रमा रहेको विकासका पूर्वाधारमा आधी घन्टा पनि उहाँहरूको विचार सुन्न सक्दैन भने उक्त जुन पदमा रहनुभएका पदाधिकारीहरूको कुनै पनि अस्तित्व छ भन्न म सक्दिनँ। किनभने हामी आफै गर्न सक्छौँ। यदि चाह्यौँ भने हामी आफै लड्नुपर्छ। हामी आजका युवा भएर हामीहरूले अब यस्ता किसिमका कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि राष्ट्रका सम्पूर्ण जुन हाम्रो स्थानीय स्तरबाट प्रतिनिधिहरूले सम्पूर्णलाई जानकारी गराइएको थियो। राप्ती नगरपालिका चाहिँ मैले जानकारी गराउन सक्ने त्यसको लागि म आफै सेवा प्रार्थी छु। खैरेनी नगरपालिकाका मेयरज्यूलाई मैले आग्रह गरेको थिएँ, उहाँ आउनु भएन। अहिले लगत्तै अब हामीले उहाँसँग फोन सम्पर्कबाट हामीले उहाँका विचारहरू राख्नेछौँ। त्यसका प्रश्नहरू राख्नको लागि यदि चाहनुहुन्छ भने म यहाँ स्थानीय स्तरबाट मैले हार्दिक अनुरोध गर्दछु। कृपया फोनको लागि मैले रूपा अधिकारीजीलाई, हाम्रो यस नगरका राप्ती नगरपालिकाका नगर प्रमुखजीलाई फोन सम्पर्कका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ब्लुटुथ यसमा कनेक्ट गरेर गर्नुहोला। किनभने हामीहरू यदि आफ्नो विकासमा अग्रसर छैनन् भने चाहे मेयर नै होस् चाहे जोसुकै होस्, जस्तो हाम्रो देवेन लामाजी आएर आफ्ना शब्दहरू राख्नुभएको छ, आफ्ना विचारहरू राख्न सकिन्छ, यसका निकासका पक्षहरू राख्न सकिन्छ। यदि आफ्नो नगरका लागि, आफ्नो स्थानीय स्तरमा भएका समस्याका लागि केही राख्न सक्नुहुन्न भने उहाँहरूको कुनै पनि महत्त्व छैन। चाहे म मिडियाबाट आएको होस् अथवा म एक नेपाली नागरिक हुँ, सबैभन्दा पहिला मिडिया हुनुभन्दा पहिला पनि म एक नेपाली नागरिक हुँ। मैले कुन हदसम्म मैले के गर्नुपर्छ, चाहे विरोध गर्नुपर्छ के छ, म जुटाउने छु, म जस्तै युवाहरू जुटाउने छु राष्ट्रका लागि। त्यसका लागि तपाईँहरू आफ्नो मनका कुराहरू आफैमा आन्दोलित भएर यो मान्छे आयो, यसले यसो भन्यो, म भन्दिनँ, मैले भनिसकेँ, मलाई यस्तो किसिमको वेदना पर्यो भनेर मनमा द्वन्द्वित हुनुहुन्छ भने तपाईँहरूलाई बाहिर कदापि अरूले देख्ने छैनन्। तपाईहरुका मनमा रहेका कुराहरूले व्यक्त गर्न सक्नुहुन्न भने त्यो तपाईको कमजोरी हुनेछ। यो कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर आएको संस्था होइन। यसमा आउनको लागि, यो कार्यक्रमसम्म आइपुग्नको लागि मैले केही सहयोगहरू लिएँ होला, तर राजनीतिक आस्था लिएर यो कार्यक्रम आयोजना भएको होइन, न त कुनै अन्य क्षेत्रबाट यो ट्रस्ट मिडिया युट्युब च्यानलबाट आयोजना भएको कार्यक्रम हो, देशव्यापी कार्यक्रम हो। यसमा तपाईहरूको केही भनाइ छ भने राख्न सक्नुहुन्छ। तपाईहरू आफै आन्दोलित भएर बस्नुहुन्छ भने यसको कुनै पनि निकास हुँदैन। फोन गर्नको लागि म आफ्ना केही भनाइ सँगसँगै नगर प्रमुख लालमणि चौधरीजीलाई लगायत हाम्रो राप्ती नगरपालिकाबाट प्रभा बरालजीलाई पनि फोन सम्पर्क भएसम्म उहाँहरूको यस सम्बन्धी केही विचार भए हामीले व्यक्त गर्ने यो यहाँ राख्ने जमर्को गरिरहेका छौँ।
थोरै राख्दा हुन्छ सर। अहिले हजुरले अहिलेसम्म गर्नुभएको पहलहरू के छ त्यो विषयमा हजुरले राख्दा हुन्छ। थोरै हजुरले के राखिदिनु न यतिकै 1 मिनट टाइम लिएर। तपाईँले टाइम दिन सक्नुहुन्न? पछि होइन, कार्यक्रम अहिले भएको छ सर। हजुरले केही 1 मिनट भए पनि हजुरलाई सबैले सुन्दै हुनुहुन्छ। तपाईँले 5 मिनट 1 मिनट भए पनि तपाईँको यस विषयमा केही भएको छ भने हजुरले राखिदिन सक्नुहुन्छ।
मैले 9 नम्बर वडा र हाम्रो खैरेनीको 9 नम्बर वडा 9 नम्बरको वडा अध्यक्षजीसँग कुरा गरेको छु।
हजुर
यदि पुरानो डिजाइन अनुसार चाहिँ गर्ने हो भने सेन्टर पोइन्टबाट दुईतिर बराबर जाने गरी काम सुरु गराउनुहोस्, अन्यथा यो डिजाइनको पुल हुँदैन भने मलाई लेखेर दिनुहोस्।
हजुर,
मैले नगरपालिकाबाट यही वर्ष नयाँ डिजाइनमा टेन्डर गरेर मैले पुल बनाउँछु भनेर मैले भनेको छु।
के छ तपाईँका जुन यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ, यहाँ घर यता यो जुन सम्बन्धित यो जुन हुनुहुन्छ नि, यो यता यो सिमाना क्षेत्रकाहरू पनि धेरै समय अगाडिदेखिबाट चाहिँ पहल गरिएको तर नभएको भन्ने छ। के छ तपाईँले अहिले भर्खरै यो धेरै कुराहरू भए काम चाहिँ भएनन् भन्ने छ, त्यसप्रति के छ तपाईँको विचार?
होइन, मेरो विचार के छ भने अब पुल जसरी पनि बन्नुपर्छ। यदि त्यो पुरानो डिजाइनले त्यहाँ चाहिँ समस्या हुन्छ भने हामी नयाँ डिजाइन गरेर पनि त्यो पुललाई बनाउनुपर्छ। म यही वर्ष त्यो नगरपालिकाबाट पहल गरेर पुल बनाउने तयारीमा छु।
सम्भव छ यो पुल बन्न सम्भव छ नयाँ डिजाइनमा?
बिल्कुल बिल्कुल सम्भव छ।
हुन त अब हामीले सरकारले चाह्यो भने चाहिँ अब हाम्रो व्यक्तिगत सम्पत्ति पनि सरकारीकरण गर्न सक्छौँ र यो पुल चाहिँ वर्षौँदेखि जस्ताको त्यस्तै छ भनेपछि हाम्रो यो नगरमा यो पुल बनाउन सम्भव छ।
छ हजुर, छ, पुल बन्छ।
केही छ हजुरहरूको प्रश्न केही?
मैले यति भने तपाईँहरूलाई, यदि त्यो तपाईँको 30 मिटर डिजाइनको पुल बन्दैन भने
कहिले भन्छ, कहिले भन्छ?
हजुर
त्यहाँका सम्पूर्ण नागरिकले मलाई लेखेर दियो भने
कहाँको बजेट कति छुट्टियो बजेट?
हजुर, अनि
मैले यही वर्ष तपाईँको हुने गरी मैले चाहिँ नयाँ डिजाइनमा पुल नगरपालिकाले बनाउँछ।
के छ कति समयभित्र यसका लागि लगानीहरू जुन मैले यताकता सुनेको आधिकारिक नहुन सक्छ, सरकारी स्तरबाट 5 करोड रुपियाँ जति चाहिँ यहाँ छुट्याइएको अनि अन्य चाहिँ गरे के कस्ता किसिमका भएका छन् यो यसका लागत उठाउने विषयमा?
कति छुट्याइयो यो पुल बनाउनको लागि नगरले कति बजेट छुट्यायो?
होइन, लागतको कुरा के छ भने मैले तपाईँलाई भनिहालेँ, खोला 15 मिटरको छ। हेलो,
हजुर हजुर हजुर, नगरपालिकाले चाहिँ के कस्तो रकमहरू उठाउने प्रयास गरेका छ?
खोला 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 15 मिटरको छ त्यहाँ, होइन?
हजुर
नक्सा 30 मिटरको डिजाइन भएको छ।
हजुर
अनि दुवै साइडमा घर बनिसकेको हुनाले त्यहाँ समस्या भइरहेछ।
हजुर हजुर,
हामीले नयाँ डिजाइनमा बनाउनको लागि नगरपालिका तयार छ। नगरपालिकाले यही वर्ष बजेट विनियोजन गरेर नयाँ डिजाइनको पुल बनाउन तयार छ।
कति बजेट
मैले यति भन्छु।
के छ कति बजेट हामीले छुट्याएका छौँ यसका लागि?
होइन, तपाईँलाई मैले यति भने पुल बनाउने गरी हामी तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
तर बजेट छैन।
एकदम।
अनि बजेट चाहिँ के छ, बजेटको कुराहरू चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, बजेटको कुरा मैले राप्ती नगरपालिकासँग पनि मेरो कुरा भएको छ।
पुरानो पुललाई संशोधन गर्न सकिन्छ कि सकिँदैन?
हामी राप्ती र खैरेनी नगरपालिका भएर त्यो पुल बनाउने तयारीमा छौँ, बनाउँछौँ।
पुरानोलाई संशोधन।
ए अनि के छ हामीलाई त्यो नयाँ डिजाइनमा बनाउने हामी अगाडि बढ्छौँ कि पुरानो डिजाइनलाई संशोधन गर्नपट्टि लाग्छौँ? सबैभन्दा पहिलो प्रयास के हुनेछ सर हाम्रो?
मेरो प्रयास चाहिँ के हुन्छ भने पुरानो डिजाइन चेन्ज गरेर बनाउनलाई समय लाग्छ, होइन?
हजुर
त्यसले गर्दा त्यहाँ चाहिँ अहिले तुरुन्तै आवश्यकता छ।
हजुर,
त्यो आवश्यकता पुरा गर्नको लागि म त्यता माथि डिजाइन चेन्ज गर्नभन्दा पनि नगरपालिकाले नयाँ डिजाइनमा आफ्नै बजेटले पुल
हाम्रै बजेटबाट सम्भव होला त यो नगरमा त यो क्षेत्रमा खैरेनी नगरपालिकामा, राप्ती नगरपालिकामा गरेर धेरै यस्ता पुलहरू छन्, यस्तै ठाउँहरू छन्, कि हामीले त्यसका लागि बजेट पुर्याउन सकौँ नगरबाट?
बिल्कुल बिल्कुल हजुर, पुल बन्छ। त्यो तपाईँको ठाउँ हेरी पुलको आवश्यकता हुन्छ। त्यो जुन भत्किएको पुल छ त्यो अत्यन्त आवश्यकता छ, किन धेरै नागरिकहरूलाई समस्या भएको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि समस्याको आधारमा मैले पहिलो प्राथमिकतामा राखेको छु। त्यसलाई बजेट पुरै गरी पुल मैले यही वर्ष अहिले तुरुन्तै यो दसैँ तिहारमा तिहारपछि प्रक्रियामा गएर मैले चाहिँ टेन्डर प्रक्रियामा जाने तयारी गर्छु।
भनेपछि हाम्रो पुल यो वर्षभित्र बन्छ?
म बनाउन तयारी गर्छु।
बनाउने तयारी मात्रै गर्नुहुन्छ कि बन्नै सुरु हुन्छ?
होइन, तपाईँले हेर्नु होला,
तपाईँलाई अहिले देशभरिबाट प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ।
तपाईँ मिडियाको मान्छे हुनुहुन्छ होइन?
हजुर हजुर, म मिडियाको मान्छे होइन, म नागरिक हो।
मैले तपाईँ मार्फत
सबैभन्दा पहिला त नागरिक भएर प्रश्न गर्दैछु।
मैले तपाईँ मार्फत अहिले के भन्छु भने पुल यो आर्थिक वर्षमा अगाडि बढ्ने गरी म अगाडि बढ्छु।
भनेपछि हामीले अगाडि प्रयास मात्रै गर्नुहुन्छ?
पुल बन्छ हजुर, बन्छ।
बन्छ, यो वर्ष बन्छ। बनेन भने के गर्नुहुन्छ?
हजुर,
बनेन भने के गर्नुहुन्छ? जस्तो तपाईँले अहिले एकदमै समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै खुस, एकदमै धेरै ठुलो सहयोग गर्नुभयो हजुरले, धेरै समय दिनुभयो। अनि तपाईँलाई एउटा प्रश्न, अन्तिम प्रश्न, यदि यो पुल बनेन भने, यो आर्थिक वर्षमा पनि बनाउन सकेनौँ भने के हामीले यो हजारौँ सर्वसाधारणले यसरी नै गुजारा चलाउनु पर्ने हो र?
तपाईँलाई म विश्वस्त के गराउँछु भने त्यो पुलको आवश्यकता मैले महसुस गरेको छु।
हजुर
त्यहाँका नागरिकहरूले जुन दुःख पाएका छन् त्यो दुःख मैले पनि महसुस गरेको छु।
हजुर,
त्यसले गर्दाखेरि मैले कहीँ कतैबाट खर्च खटाएर पनि म त्यो पुल बनाउँछु। त्यो पुल बनाउने तयारीमा छु।
ल पुल भनेपछि हामी ढुक्क हुँदा हुन्छ।
तपाईँले ढुक्क हुनुहोस्, पुल बन्छ।
के छ केही प्रश्न हजुरहरू मध्ये छ? हामीसँग अहिले प्रत्यक्ष रूपमा सम्पर्कमा हुनुहुन्छ खैरेनी नगरपालिकाका प्रमुख श्री लालमणि चौधरीजीबाट हामीले उहाँका केही भनाइहरू लिएका छौँ। केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
भयो, हामीले सकौँ उहाँसँग गफ। केही छ प्रश्न?
सक्यो नि, बजेटै छुट्याएको छैन, गर्छु भन्नुभयो, सिद्धियो नि।
बजेट नछुट्याइकन हाम्रो यो विकासको यो सुरुवात सम्भव होला सर?
कसरी काम हुन्छ?
तपाईँहरूलाई मैले के भन्छु भने हामीसँग विभिन्न स्रोतका बजेटहरू हुन्छन्।
हजुर,
जस्तै तपाईँलाई भने मैले विशेष विकास कोष हुन्छ, मर्मत सम्भारका कोषहरू, मैले सबै कुरा चाहिँ गरेर त्यो पुल बनाउन तयारी हुन्छु।
अनि करोड करोड छुट्याइसके बैंक एक्लौटी।
यति मात्रै भने
हस् सर, हस्, thank you so much हस् सर।
हस्,
छ मेरो फेसको जनताले, युवाहरूले यदि देशको लागि सोच्नु भएन भने हाम्रो देश कुनै पनि हालतमा विकास हुँदैन। त्यो भएर म तपाईँहरूमाझ म गलत हुन सक्छु, तर यो आर्थिक वर्षभित्र यदि यो पुलको लागि कुनै पनि पहल भएन भने तपाईँहरूले मलाई साथ दिनुहोस् नदिनुहोस्, यो पुल म आफै भत्काउनेछु। मसँग धेरै युवाहरू हुनुहुन्छ, मैले यो पुल भत्काउनेछु सर, है सर, म भत्काउँछु सर यो पुल।
तपाईँहरू ढुक्क हुनुहोस्,
एक यो आर्थिक वर्षभित्र कुनै पनि पहल भएन भने मैले पुल भत्काउनेछु सर।
तपाईँहरू ढुक्क हुनुहोस्।
हजुर सर,
नागरिकलाई हित हुने गरी मैले काम सुरु गर्दैछु।
हजुर हजुर
तर एउटा कुरा मैले भनेको छु, तपाईँहरू आम नागरिकले त्यो 30 मिटरको पुल हामीलाई चाहिँ उपयुक्त भएन होइन, यहाँको खोलाको आवश्यकता अनुसार यहाँको बस्ती अनुसार पुल बनोस् भनेर मलाई चाहिँ नगरपालिकालाई एउटा लिखित रूपमा आज भोलि नै ल्याएर ल्याइदिनुहोस्।
हजुर हजुर
म मेरो प्रक्रियामा बढौँ।
हजुर हजुर
खोलाको लागि डिजाइन इस्टिमेट सबै गरेर बसेको छु होइन, र बजेटको पनि मैले पूर्वाधार तयार गरेर बसेको छु।
हजुर,
मैले तिहारपछि टेन्डर खुलाउने गरी अगाडि बढ्न तयार
हुन्छ सर। म त्यसो भए यो आर्थिक वर्ष हामीले तपाईँलाई कुर्ने भयौँ सर, है सर?
छु। हजुर, ढुक्क हुनुहोस्, मैले पुल बनाउँछु।
हस् सर, यदि अहिले पुल बनेन भने चाहिँ म आफै यहाँ मलाई साथ कसको मिलोस् नमिलोस् म भत्काउने छु आजै यो सार्वजनिक सञ्जाल मार्फत चाहिँ म चाहिँ।
तपाईँलाई मैले के भन्न चाहन्छु भने नागरिकको पीडा भनेको मेरो पनि पीडा हो, आम नागरिकको पीडा भन्दा त्यो मलाई धेरै पीडा भएको छ होइन।
हजुर हजुर, हो हो हो, हजुर हजुर,
त्यसले गर्दाखेरि म कुनै पनि हालतमा पुल बनाउँछु, तपाईँ ढुक्क हुनुहोस्। मैले कुरा है।
हस्, thank you so much sir. हस्, पूर्वाधारहरूको अवस्था ल्याउने हो। अब यो पहल पनि भयो, धेरै राम्रो भयो। तपाईँहरूलाई मैले एउटा प्रतिबद्धता के गरेँ भने यदि यो आर्थिक वर्ष भएन भने म लगायत मैले मेरा स्रोतहरू प्रयोग गरेर यो पुल भत्काउँदैछु। के तपाईँ रेडी हुनुहुन्छ, राजी हुनुहुन्छ? सहयोग गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै मेरो यस ट्रस्ट मिडियाले मुख्य उद्देश्य भनेको त यसका लागि अगाडि ल्याउने मात्रै हो। यसका लागि पहल मैले एक्लै गरेर हुँदैन, भयो भने अझै धेरै राम्रो भयो। त्यसो भएर तपाईँहरूको गाउँ समाजमा अझै यस्ता किसिमका विकासका पूर्वाधारहरूको अवस्था यस्तै छ भने म आउनेछु। म एक्लो प्रयासमा छु अहिले, मलाई सहयोगको गतिले गर्नुहुन्छ। मलाई तपाईँहरूको यस कार्यक्रम सम्बन्धी सुझाव दिन नबिर्सिनु होला। युट्युब मार्फत सब्सक्राइब, लाइक, कमेन्ट गरेर यस्ता किसिमका देशका यस्तो अवस्थामा रहेका अवस्थाहरूलाई देशैभरि अन्तर्राष्ट्रिय स्तरमा नै पुर्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ ट्रस्ट मिडिया समाज जुन राष्ट्र निर्माणका लागि मेरो पहिलो प्रयास समाज जुटे बन्छ देश भन्ने उद्देश्यका साथ म अगाडि बढेको हो। वास्तवमा नै हामी समाज जुट्यौँ भने अगाडि बढ्छौँ। यदि हामी राजनीतिक रूपमा भएन, राजनीतिक प्रतिनिधिहरूले गरेर भएन भने हामी आफै उठ्नुपर्छ। हामी अन्यले नराम्रो गर्यो भन्दैमा जुट्ने होइन, अब हामी चाहिँ अगाडि बढ्नै पर्छ। हामीले अर्काको कुरा सुनेर, राज्यका नेताहरूको कुरा सुनेर अगाडि बढ्न सक्दैनौँ। यदि हामी चाहिँ यो सक्रिय भएनौँ भने हामीहरू लाग्नुपर्छ देशको लागि। वर्षमा 2-3 दिन भए पनि, एक दिन भए पनि हामीले जुटाउनुपर्छ भन्दै आजको यस खैरे नगरपालिका 9 मा भएको यस भत्किएको पुलको अवस्थाबाट यस कार्यक्रम सकिएको। म नारायण प्रसाद न्यौपाने, साथै क्यामेराम्यानमा साथ दिनुभयो मलाई दिलीप बस्नेतले, तपाईँलाई धेरै धेरै धन्यवाद। यो साउन्ड जुन सुनिराख्नु भएको छ, जुन वाइएससी साउन्ड सर्भिसले आज यो आवाजको लागि सौजन्य गरेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि राजन आचार्य भाइले पनि मलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै अर्को कार्यक्रम छिट्टै तपाईँहरूमाझ ल्याउने प्रतिबद्धता गर्दै आजको यस कार्यक्रमबाट म बिदा भएँ। हवस् त, नमस्कार।